एभ्रिवान, गुड मर्निङ अनि सेवा सबैजनालाई। म चाहिँ बिहान बिहानै उठेर, मेरो चाहिँ बिहानै उठेर बढार्ने काम हो साथीभाइहरू। अनि यहाँ यो फुल चाहिँ सबै ओइलेर झरिरहेको हुन्छ क्या। अनि यसलाई चाहिँ म अब दाजु भाउजूले भ्याउनु हुँदैन नि त। अनि म चाहिँ बिहानै उठेर सबैभन्दा फर्स्टमा म चाहिँ यही आँगन बढार्ने काम गर्छु। फुलहरू, यो सुस्तानी फुल ओइलेर क्या सबै अब झर्ने बेला भयो नि त। अनि सबै ओइलिरहेको हुन्छ। अनि म त्यसलाई चाहिँ बढार्ने काम गर्छु। अनि म चाहिँ यहाँ धमाधम बढारिरहेको छु क्या आफ्नै धुनमा। दाजुहरू आफ्नै धुनमा काम गर्दै हुनुहुन्छ उता गाई दुहुने कामहरू। म चाहिँ यति बढारिदिएँ भने पनि ढुक्क हुन्छ नि त दाजु भाउजूलाई भनेर म चाहिँ उठेर बढारिदिन्छु। अरू केही काम हुँदैन साथीभाइहरू। अनि अब के गर्नु होइन, बसिसकेपछि त काम गर्नै पऱ्यो। भाउजूले चाहिँ पर्दैन भन्नुहुन्छ, तर मलाई चाहिँ अप्ठ्यारो लाग्छ। अनि त्यही भएर म चाहिँ बिहान बिहान उठेर यति घरको सिँगारहरू चाहिँ लगाइदिन्छु। अनि कोही बेला भाउजूले नभएको बेलामा किचनतिर लाग्छु, नभए मेरो काम नै हुँदैन साथीभाइहरू।
साथीभाइहरू, म चाहिँ आँगन बढारिसकेर अब तातो पानी तताएर खानु आँटेको है। मेरो उठ्नु बित्तिकै काम चाहिँ म आँगन बढार्छु। भाउजू बिहान भ्याउनुहुन्न नि त, गाई दुहुनु भन्यो, सुँगुर चारो, कति धेरै काम छ क्या यहाँ त। गाउँघर जत्तिकै हो काम चाहिँ, अझ गाउँघरमा हुँदैन त्यति धेरै बिजी हुनुहुन्छ। अनि म चाहिँ यसो बाहिर यसो अलिअलि सरसफाइमा चाहिँ सघाइदिन्छु। अब अरू त मलाई अब अरूको घरमा त्यति कम्फर्टेबल हुँदैन क्या, आफ्नो घरमा जस्तो काम अब कसरी गरिराख्नुहुन्छ, हामी कसरी गर्छौँ, त्यही भएर मलाई चाहिँ त्यति उयो लाग्दैन, गर्नु मन लाग्दैन। अनि अब तातो पानी खान्छु ल। तातो पानी नखाइकन चाहिँ चित्तै बुझ्दैन मलाई चाहिँ, जसरी भए पनि बिहान चाहिँ तातो पानी खानैपर्छ। यो मुलाको अचार यस्तो मिठो छ, एक बट्टा अस्ति खाइसकेको। अब एक यहाँ भाउजूले फेरि निकाल्नु भएछ, कस्तो मिठो छ क्या यो मुलाको अचार। रुगा लागेर हिजो आलु खनेको, धुलोले रुगा लागेर त। Good morning. साथीभाइहरू, अब चाहिँ हामी चाहिँ चल्दिन आँटेको धरान ठिकठाक परिवरि। अनि मेरो बुढाले चाहिँ यहाँ टिकटकबाट पैसा आउँछ भनेर कोही युके जापानमा हुनुहुन्छ भने मेरो आइडी चलाइदिनु पऱ्यो 2 महिना, अनि मात्रै आउँछ। तनावमा हुनुहुन्छ यता। आयो, बिहानभरि उसको काम। अब म चाहिँ ठिकठाक परिसकेको हिँड्नुको लागि। अब हामी चाहिँ धरान जानु आँटेको कि।
ग्लास किन माथि ल्याएर यहाँ राखेको?
मायाको मैले हेर्नु न, ज्याकेट किनेको छु फेरि, नयाँ ज्याकेट, न्यू ज्याकेट। त्यही लाएर जाने अरे।
अन्त बाम्नुपर्छ क्या यहाँ अब निस्किन्छ नत्र।
के साह्रो धरान आइपुगेर ड्रेस चेन्ज गरेर यति धेरै गर्मी छ, दिउँसो त अब कहीँ हिँड्नु सकिँदैन क्या, यति धेरै गर्मी छ। म त दिउँसो त भयो बाबा, अब त नमस्कार गर्छु दिउँसो हिँड्नु त म त गर्मी पस्नु थालेछ। ओभरै। आज एकछिन दिमाग खायो यतै भात खुवाउँदै मिसलाई। म के लिन आएको? आरी लिन आएको। आरी कहाँ छ त हौ? जान्छ।
यहाँ छ। अलिक निकालिल्याऊ है।
ए।
अनि यहाँ तार्नु क्या?
जाँड छान्नु आँटेको मैले। अनुहार त मेरो त। पानी यताको लगाऊ अलिकति।
कुन?
यो।
यो नै? यो है? उ त्यो मुनि छ। उ त्यो पेप्सीमा छ दिदी।
मोबाइल नदिनु न धेरै अब। लुत्ती न लुत्ती भइसक्यो।
बिराम भएदेखि फोनै मात्र माग्छ यसले।
त्यही बानी हुन्छ। अब पढ्ने बेला भइरहेछ, यसलाई फोन।
बिहानै उठ्छ अनि आउँछ पर, अनि मम्मीलाई उठायो, उठेन भने बोजूकोमा आउँछ।
कहीँ फुपू?
हिजो चाहिँ सुत्केरी हेर्न आउनु।
खै
चलाऊ।
त्यो त मेरो बाप तल्लो उयो दिदीको ए बहिनी
कसको? कसको? ए माटो लिएर आएको रहेछ क्या यो, के अरे धान रोप्ने, ए धान रोप्ने भनेको छु के अरे खोर्सानी रोप्ने। छैन बाबा, किन ल्याङ ल्याङ मलाई? मैले दिइसकेको छु है, चुप लाएर बस्ने नि मुनिबाट फेरि घाम हानिदिउँ
छैन।
उ माटो हेरेको।
भरे खानु रहेछ मैले पाँच पाँच दिएर
अनि कस्तो लाग्थ्यो? हेलो गाइस, नमस्कार।
Welcome to welcome my
यस्तो दिँदै पो दिन्छ त, फेरि नाच ताइको जस्तो।
हेलो गाइस, नमस्कार। सबैले माया गरिदिनु होला। छिटोभन्दा छिटो 1 लाख पुऱ्याएर दिदीको हातमा त हुन्छ नि, के पो भन्छ त्यसको नाम, त्यो
के
प्लेट भन न।
प्लेट, त्यो चाहिँ दिदीको हातमा यसरी बोकेर है तपाईँहरूलाई पार्टी गर्नुहुन्छ दिदीले 1 लाखजना मान्छे।
तर लास्ट मिठो भएछ हौ। उयो यत्रो घाम लागेको म ल हौ रन पारो त हौ।
अनि सुदन चाहिँ कुन चाहिँ उयोबाट उठेको छ?
कसो त
सुदन ए सुदन गुरुङ कि के भन्छ?
साथीहरू, मलाई त बाउले त महँगो लाउनु बित्तिकै राम्रो हुन्छ भन्ने हुँदैन क्या बाउ। त्यो 350सम्म चाहिँ आउनु पर्ने हो नि त।
जहिले फिटिङ भइरहेको छ क्या त्यस्तो लुगाहरू।
अन्त नि
हँ? यो यसले भनेको क्या, यो र योमा धेरै फरक पर्छ।
ल ल ल आउनु। म त दाम सुनेर पनि रुनु मनपर्छ। हामी चाहिँ ड्याडीले लुगा किन्नुहुन्छ अरे हामी धरान सहर घुम्न आएको छौँ। यस्तो घाममा ड्याडीले हिँडाएर क्या अल्छी लाग्यो अरे घरमा बस्नु। अनि हामी चाहिँ चलेको चल्न चाहिँ हामी चाहिँ अब एकदम सुनसान क्याफेमा आइरहेछौँ साथीभाइहरू। अब बुटिक पनि रहेछ, भन्नुपर्छ। झन् नमस्ते झर्ना आइपुग्यो अरे। अब कति आधी एक 45 मिनट जति आइपुग्छ। ओहो राम राम राम, गर्मी त बाफ्रे। कोही यता त पङ्खा सङ्खा
दुईजना दुईजना क्या।
ए त्यहाँ
त्यो नबसौँ है, सबै एकै ठाउँ बसौँ।
फ्यान चलाइदिनु गर्मी
हाम्रो ड्याडी चाहिँ यहाँ त साइडमा बस्नु।
तर हुनु त हो है, भेनाको ठाउँमा म भएको भए नि त्यहाँ चाहिँ खाँदिनँ थिएँ, सबै ल्याउँदा आउँदा खान्थेँ कि।
भेनालाई नि बास खानु चाहिँ पाउनु पर्यो, देखिँदैन दायाँ बायाँ। सुनिल
त्यो म खाँदिनँ हो।
ड्याडी ए
होइन, यस्तो चमेथेर
अँ दुइटा मात्रै हो, भाइ र म त्यही खान्छौँ। हामी चाहिँ यहाँ अघि किनेर लिएर आएको, अनि हामी यहाँ खानु आँटेको के।
तर लास्टमा खै कुसुमेको बर्थडेमा के दिनु पर्ने यार, ढेँडो भइसक्यो यार मलाई।
कुसुमे तिमी र म मिलेर दिउँ न त।
के दिनु, खाली नभए दिनु पऱ्यो।
अँ
बाइसाइकलमा उयो पाउँदैन के अरे, ससेज उयो के भन्छ पाउँदैन।
ससे खाऊ न त।
देख्दै थिइनँ त अनि।
कति?
70मा कति आउँछ?
अनि चारजना चाहिँ होस् नखाऊँ। कति टाइम लाग्छ?
एउटा ससेज ल्याइदिनु ल।
मिठो रहेछ है। गाउँतिर त यस्तो केक भएको पाउँदैन नि, सबै उयो मात्रै पाउँछ।
के पाउँछ?
स्ट्रबेरी भनेको चाहिँ यसको उयो क्या अहिले मगाएको।
यो चाहिँ के हो यो माथि मिठाई?
स्ट्रबेरी भनेको त कहाँ हो? स्ट्रबेरी भनेको मिठाई होइन नि।
हेलो,
गएर लस्सी स्ट्रबेरी भनेको स्ट्रबेरी होइन हो, यो चेरी हो।
उपर छ।
कसले स्ट्रबेरी भनेको? चेरी हो।
स्ट्रबेरीको भनेको मैले लस्सी के कुरा गर्नु।
ए
यस्तै कलर हुन्छ भनेको क्या अहिले आउँदा यस्तो झोल।
बढी भयो।
लस्सी।
ल
भिडियो त गर्ने हो त, मैले खाइसकेँ।
साखुवा।
मन परेन भने अर्कै खानु नि त। लस्सी चाहिँ मलाई भेट्छ।
स्ट्रबेरी स्ट्रबेरी बनाएर स्ट्रबेरी भन न,
खै त्यो मेन यसरी
भ्यानिला कि के भन्छ? स्ट्रबेरी होइन, भेनिला
सवाल जुन थियो होला तर होइन।
एकछिनमै खानु नि त।
नानै म त खानु रेड बुल चाहिँ खानु क्या।
रोटी रेडबुल, अनि रेडबुल खाँदा भयो त।
कति रुपियाँ पऱ्यो?
100 रुपियाँ।
म पनि ल्याउँछु एउटा गाउँबाट आउने। यो काठ हेर्नुपर्छ कि यो सानो है।
अहिले तल दाजुहरूकोमा तिनवटा ढुकुर।
यस्तो
भाइ एउटा दुईवटा पक्रेन, एउटा खाएको।
धेरै ससेज पनि आइपुग्यो है। ड्याडीले चाहिँ लस्सी मन परेन अरे, अनि मैले खाएको फेरि।
कुखुरा हो। ए
अनि चोकेर न चोक्नु।
मिठो
भित्र सिङ्गा हुन्छ फेरि उसको।
अनि चाडा माग्नु नि त हौ।
एउटा एक प्लेटमा तिन चार मात्रै हो क्या आउने।
मेरो तल मार्दी किनेर गएर फ्रिजमा राखेर जहिले बनायो तहिले भुटेर खाँदै हुन्छ। हल्का तताउने, यसको केही गर्नु पर्दैन त, तताए खायो।
घरमा लगेर हो त
तिमीले त बाँसैसँग टोकेछौ त यार।
होइन।
बाँस टोक्यो। ए, पछाडिको दाँत रहेछ। म कस्तो छ नि।
यताबाट टोक्नु पऱ्यो। मजाले काम गरेर त एकचोटि पो खानु।
अमन हुन्छ बुवा।
500 कि 520 रुपियाँ कि 30 रुपियाँ कति पर्छ एउटा पोकालाई। घरमा लगेर भातमा रोज्दा।
के बनाएको बनाएको मान्छेहरूले पानी सिधेको
के खाऊँ न एकछिन के अरे योसँग झन् के अरे सागहरूसँग त दामी हुन्छ त।
दुध आएर
अब यस चाउमिन मोमो खै चिकन त देख्दिनँ तर म गएर आउँछु।
आयो आउँदैन हौ अहिले।
आइहाल्यो नि अहिले, 10 मिनट भइसक्यो फोन गरेको।
फोन गरेकै छैन दिदीले।
फोन उसले कहाँ गर्ने हो त, बसिरहेको है, गाडी रोक भनेको छ, फोन पनि नगर है भनेको छ। हिँड्नु। आमामा कस्तो राम्रो फुल फुलेछ हौ यहाँ त। म चाहिँ यहाँ पहाडदेखि हाम्रो डकुमेन्ट मम्मीले पठाइदिनु भएको थियो कि त्यो डकुमेन्ट चाहिएकोले, अनि त्यही डकुमेन्टले हाम्रो काम रोकिरहेछ क्या, त्यही भएर यता बसिरहेछौँ हामी चाहिँ बिना कारण। अनि आज हिजो दिङ्ला गएर बनाएर आज पठाइदिनु भएको छ यहाँ गाडीमा। अनि म चाहिँ खाँदा खाँदै यहाँ गाडी आइपुग्यो अरे क्या, अनि जाँदैछु। धेरै खाएछु। आमा लस्सी खाएको त पेट त डुस डुस घामले त। अनि सुनिल त खाइसक्यो अरे आएको, म त भन्नु त सुन्नु सकिरहेको छ।
खै त्यो जहाँ चलेर
अब हावाले सबै सकियो।
मोमो।
एकचोटि हामीले गर्मीमा क्या तर त्यो पूर्वाञ्चल छ नि त्यहाँ चाउमिन मागेको चिसो ल्याइदियो क्या। अनि फेरि फिर्ता गरेको नि त हावाले चिसो भयो भनेर हावाको मारिदिइराखेको। कम्प्लेन त गर्नै पऱ्यो चिसो दिएपछि होइन, फेरि तताएर दियो।
हामी चाहिँ साथीभाइहरू फेरि धरानदेखि इटहरी गएको। हाम्रो चाहिँ यस्तै काम छ क्या, धरान जा इटहरी आइज, फेरि धरान जा, त्यस्तै चलिरहेछ। भोलि चाहिँ हामी धरानमै बस्छौँ होला। अहिले चाहिँ फेरि हाम्रो यात्रा सुरु भयो।
गाडी छैन आफ्नो।
गाडी होइन, यसरी हिँड्नु पनि एउटा मेमोरेबल नै हो क्या। पछि यही बाटो ढिलै भए पनि यो बाटो त म पक्कै पनि हिँड्छु होला नि त गाडीमा, आफ्नो पर्सनल गाडीमा। र मलाई चाहिँ के लाग्छ भने गाडी किनिसकिसकेपछि चाहिँ त्यो घर न थरको नहोस् के, एउटा ठक्क घर होस्, गार्डन होस्, अनि सरर घरभित्र पसाउँदा पो बेग्लै मजा। मान्छे भाडामा बसेको छ गाडी अरे नो सुहाउँदैन।
भाँडा अरे, अनि के हो यो भाँडा भने चाहिँ फेरि?
भाडा, कोठा भाडामा बसेर चाहिँ गाडी कुदाउनु सुहाउँदैन।
अन्त भाँडा। ओ my God, राखेको राम्रो नि त।
त्यो इन्जोयमा प्लस 1000 थप्दा हुँदैन क्या। मलाई यस्तै रमाइलो लागिरहेको छ, बुढासँग मिठो मिठो गफ गर्दै हिँड्नु पाइएको छ। मलाई स्कुटीमा हिँड्नु, मलाई कारमा हिँड्नु सोख छैन क्या साथीभाइहरू। मलाई फेदीदेखि जरा गाड्दै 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 गएको चाहिँ राम्रो हो कि। त्यो एकैचोटि कारमा चढेर के गर्नु होइन, यताउता हेऱ्यो भने न आफ्नो घरमा बस्ने बास छ न केही छ।
यो भन्छ मुसालाई कुखुराको अन्डा दिएको।
100%। हाम्रो सङ्घर्षको मैदान चाहिँ यस्तो हुँदैछ, चप्पल मलाउने बुढा यस्तो भएर हिँडिँदैछ।
तर म चाहिँ भात खाएर बेलुका सुत्ने गरी मात्रै जाने हो क्या।
अनि राति हुन्छ त सुत्ने बेला हुँदैन। घरमा चाहिँ पुरै ला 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 हाम्रो बाउ हेर न हात मिलाएको पुरै हो ल ल ल ल।
नमस्ते।
ल नमस्कार।
के गर्नु पर्ने यहाँ?
ल हेर्नु न, पढ्नु।
हस्,
पढ्नै आउँदैन, पढेर सुनाउनु न।
म फुर्सदै छैन पढेर सुनाउनु त।
हुन्छ हुन्छ, हामी पढ्छौँ।
सोसल मिडिया हेरेर चाहिँ हेर्नु होला, पढ्नु अल्छी लाग्यो भने त्यसमा पढ्नु अल्छी लाग्यो भने मिडिया पनि मेरो भलाइ चाहिँ हेरिदिनु होला है।
हुन्छ, हामीले हेरिसकेको।
के हाउस मिडिया भन्नु फेरि?
फुर्सदमा बुझाउँछु ल, आज अलिक व्यस्त भएँ, माफ पाऊ है। फुर्सदमा बुझाउँछु हजुर, माफ पाऊ है।
कति कमेडीहरू।
ल चेलीबेटीहरू नमस्कार छ है। ल ल।
हस्, धरानमा पुरै चुनावको रहल पहल छ होइन, तपाईँहरूले चिन्नु सक्नुभयो उहाँ चाहिँ को भनेर, चिनिरहनु भएको होला।
अगाडि भट्ट नहालेको छ नि।
हामी चाहिँ धरान आइपुगेको छौँ। So hello everyone, good morning. आजको भिडियो पनि मैले स्टार्ट गरिसकेको छु, तर सुनिलले जे होस् गुइटेलाई राम्रो खालको प्रतिक्रिया दिनु परेको छ। ओइ कस्तो खिच्छ मान्छे हौ तपाईँ त छिया। ओइ ओइ गुइटे आएको थियो कि होइन, हल्का चाम्बाङले राखिदिएको नाम हौ गुइठे। वाडाध्यक्षमा अनि उयो
घर नबनाउनु न, छोडिदिनु।
यसो यसो गोलो बनाइदिँदा नि भयो त।
यहाँ छोड्नु, म बनाइदिएँ पछाडिदिनु।
म चाहिँ मेरै घर बनाउनु भन्दै बिर्सिएको छु घरको मात्रै।
तपाईँ घर बनाउनु, तपाईँ घर बनाउनु होला कि यहाँ।
अब त्यो त।
मोमो खाने कार्यक्रम हाम्रो चाहिँ कामधाम सकेर यता थुक्पा,
त्यहाँदेखिको उता छतादेखिको उता एक मिनटमै बढ्छ फेरि। कति भइसक्यो? 17, 18, 19, 80।
यता ड्याडीले मोमो खाँदै हुन्छ हो।
6 वर्ष।
अब काठमाडौँसँग कहाँ तुलना गर्नुभएको हो यहाँ अनि तपाईँले?
होइन, 3 वर्ष त्यस्तो बढ्यो क्या।
अँ, उग्र बढेको।
त्यहाँदेखिको रको जग्गा यत्रो
काठमाडौँ त
भनेपछि जग्गाको दाम बढ्नु छोडो भन्ने कुरो क्या मेरो चाहिँ।
होइन, त्यो 4-5 वर्ष अगाडि त अहिले छपछपी थियो नि त।
त्यही त हो, त्यति बेला किन्दा त्यहाँबाट 3 वर्षमा त्यसरी बढ्यो क्या।
के थुक्पा?
नसोचेको म यो जिस्काको होला भन्थेँ साथीहरूलाई, जग्गा बेच्छ बेच्छ भनेर धेरैले फोन पनि गर्थ्यो।
साथीभाइहरू, मैले चाहिँ अस्तिको भिडियो, हिजोको भिडियो एन्ड गरिनँ रहेछु क्या। अनि अहिले यहाँ एडिट गरेर 6 बजे 6:05 भइसक्यो। भर्खर लगाउने यहाँ म तयारी छु क्या, नभएर यति धेरै बिजी छौँ हामी। फाइनल्ली रूपमा भइसकेपछि म तपाईँहरूलाई बताउँछु, बताउनु चाहिँ होइन। सो यस्तै छ मेरो भिडियो, हेरिदिनु होला। म बिजी बिजी भएकोले धेरै भिडियो पनि लिनु पाएको छुइनँ।